आइतबार र शनिबारका दिन मानवीय क्षति देशैभरि कति भयो र अन्य भौतिक क्षति कसरी भयो भन्ने कुराको ताजा अपडेट यहाँहरू समक्ष आज खबर बुलेटिनमा राख्दैछौँ। बाढी पहिरोबाट देशभर 99 जनाको मृत्यु भइसकेको छ भने 72 जना बेपत्ता भएका छन्। लगातारको झरीपछि आएको बाढी पहिरो र डुबानबाट देशभर मृत्यु हुनेको सङ्ख्या 99 पुगेको छ भने विपदमा परी 72 जना बेपत्ता र 100 जना घाइते भएका गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा मात्रै 48 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा काठमाडौँका 25, भक्तपुरबाट 5 जना, ललितपुरबाट 18 जनाको मृत्यु भएको हो। देशभरका अधिकांश ठाउँमा झरी पर्ने क्रम नरोकिएको कारण अझै विपदका घटनाहरू हुने भएकाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। सरकारले आजदेखि 3 दिनसम्म विद्यालय बिदा दिन पालिकाहरूलाई आग्रह गरेको छ। शनिबार कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको अध्यक्षतामा बसेको विपद सम्बन्धी आकस्मिक बैठकपछि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले सूचना निकालेर 3 दिन विद्यालय बिदा गर्न पालिकाहरूलाई अनुरोध गरेको छ। मन्त्रालयले वर्षाजन्य प्रकोपका कारण विद्यालय भवनमा क्षति भएको विद्यार्थी तथा अभिभावक बाढी पहिरोको चपेटमा परेको र यातायात सेवा पनि अवरुद्ध भएको भन्दै विद्यालय बिदा दिन भनेको हो। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको अध्यक्षतामा बिहिबार बसेको विपद सम्बन्धी आकस्मिक बैठकले विद्यालय लगायत सबै शैक्षिक संस्थाको परीक्षण स्थगित गरी परिवेश अनुसार गरेर उपयुक्त समयमा सञ्चालन गर्न अनुरोध गर्ने निर्णय गरेको हो। काठमाडौँ जोड्ने सबै नाका ठप्प परेका छन्। 23 राजमार्ग 38 ठाउँमा पूर्ण क्षति। अविरल वर्षासँगै आएको बाढी र पहिरोले काठमाडौँ जोड्ने राजमार्ग तथा मुख्य सडक ठप्प परेका छन्। मुगलिङ काठमाडौँ, सिन्धुली काठमाडौँ, सिन्धुपाल्चोक काठमाडौँ सहित अरू सडक पहिरोले अवरुद्ध भएको छ। काठमाडौँसँग अरू जिल्लाका आवाजजहाज टुटेको छ। सडक विभागका अनुसार देशका 23 राजमार्ग 38 ठाउँमा पूर्ण क्षति भएको छ। मुगलिङ पोखरा, नारायणघाट, मुगलिङ बेनी, जोमसोम, बीपी राजमार्गको काभ्रे र सिन्धुली खण्ड लगायतका पहिरोले क्षति पुर्याएको छ। कतिपय ठाउँमा पुल नै बगेका छन्। मेची राजमार्गको हेवा खोला र अरनिको राजमार्गको लार्चाको बेली ब्रिज बाढीले बगाउँदा आगमन अवरुद्ध भएको छ। सडक विभागका अनुसार अब पानी पर्ने क्रम केही कम भएको र बन्द सडक खुलाउने र तत्काल सडक खुल्न नसकेको अवस्था वैकल्पिक व्यवस्था गर्ने लगायतका काम थालिएको छ। यसैबीच नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको धादिङतर्फको मुखैमा लेदो सहितको पहिरो खसेर अल्पत्र परेका सयौं यात्रुको उद्धार गरिएको छ। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको आह्वानमा सर्वदलीय बैठक बस्दै दिउँसो 1 बजेका लागि बोलाइएको बैठक प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा बस्नेछ। अविरल वर्षापछिको बाढी पहिरो एवं विपद उद्धार, धनजनको क्षति र राहतका विषयमा छलफल गर्न सर्वदलीय बैठक बोलाइएको हो। मनसुन सक्रिय भएसँगै बाढी पहिरो र डुबानले गर्दा देशभरको जनजीवन प्रभावित भएको छ। केही जिल्लामा ठूलो मानवीय क्षति भएको छ। सडक पुल पुलेसा पनि भत्किएका छन्। मनसुन सक्रिय भएसँगै बाढी पहिरो र डुबानले गर्दा देशभरको जनजीवन प्रभावित भएको छ। केही जिल्लामा मानवीय क्षति भएको छ। सडक पुल पुलेसा पनि भत्किएका छन्। प्राकृतिक विपदको यो विषम परिस्थितिमा नागरिकको सेवामा सरकार तल्लीन छ। यात्राका क्रममा अल्पत्र परेकाहरूलाई उद्धार गरी गन्तव्य पुर्याउने प्रयास भइरहेको छ। त्यसका लागि गृह मन्त्रालयको समन्वयमा आवश्यक प्रयास जारी रहेको कार्यवाहक प्रधानमन्त्री सिंहले शनिबार गृहमन्त्री रमेश लेखक, सुरक्षाङ्कका प्रमुखहरू, मुख्य सचिव लगायतबाट देशभरको विपदको अवस्थाबारे जानकारी लिएका छन्। दर्शकबिन, यहाँले हेरिसक्नु भएको छ, शनिबार र आइतबारको भारी वर्षाका कारण भएको मानवीय क्षति, धनजनको क्षति लगायतको कार्य यहाँहरू समक्ष हामीले राख्यौँ। यहाँहरूले सक्दो आफ्ना प्रतिक्रिया दिन पनि नभुल्नुहोला।